बालेन शाह मुलुकको प्रधानमन्त्रीका लागि सक्षम हुनुहुन्छ त? जेनवाईका अभियन्ताहरूले कसरी हेर्दै हुनुहुन्छ?
उहाँ काठमाडौँ महानगरको मेयर, उहाँलाई काठमाडौँ महानगरको मेयरमै ठिक छ। जुन चाहिँ एउटा चाहिँ आफ्नो जिम्मेवारी जनताले जुन मत दिएर उहाँलाई जुन ठाउँमा पुर्याउनु भएको छ त्यो नै उहाँले गर्दाखेरि ठिक हुन्छ। किनभने अब अहिले काठमाडौँ महानगरको चाहिँ त्यत्रो जनताले दिएको भोटलाई चाहिँ अब प्राइम मिनिस्टरमा चाहिँ कन्भर्ट गर्न मिल्दैन। एउटा व्यक्तिले मात्र त संसार चलाउन सक्दैन होला नि त। अनि बालेन शाहले पानी हालेन रे, ल बालेन शाहले काठमाडौँको मेयर भएर काठमाडौँ महानगरभित्र उसले पानी हालेन, उसको गल्ती भयो। देशभरिका अरू महानगरका मेयरहरूले किन पानी हालेन त? अरूलाई त क्वेसन छैन, महानगर मात्र उसको कर्तव्य होला। देशको प्रधानमन्त्री भन्ने, गृहमन्त्री भन्नेहरू त राजीनामा दिएर भाग्नुपर्ने स्थितिमा एउटा मेयरले संसारै थामिदिनु पर्ने कस्तो मानसिकता।
जेनजीको आन्दोलनको पूर्व तयारीमा जेनवाई पनि सहभागी थियो भनेको तपाईँहरू पनि सहभागी हुनुहुन्थ्यो?
हामी एकदमै सहभागी थियौँ, किनभने यो
भनेको जेनजी आन्दोलन घोषणा नभएको भए जेनवाईले आन्दोलन घोषणा गर्ने अवस्था थियो?
थियो। हामी किनभने हामीले योभन्दा अगाडि पनि धेरैचोटि चाहिँ हामीले आन्दोलन गरेकै हौँ। गरोस् अथवा हामी हाम्रो देशमाथि अरू कुनै विदेशी शक्तिहरूको चाहिँ खराब नजर परोस् भन्ने हामी चाहँदैनौँ। तर नेतृत्वले सही डिसिजन गर्न नसक्दा, सम्हालिन नसक्दा, नेतृत्वले व्यवस्थित गर्न नसक्दाखेरि त्यो हुनसक्छ।
अथवा सुदन गुरुङहरूको समूहले जेनजीमा यो ढङ्गबाट हस्तक्षेप गर्दैछ भन्ने कुरा तपाईँहरूलाई थाहा थियो कि थाहा थिएन?
थाहा थियो।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले युवा पुस्तामा देखिएको राजनीतिक सचेतना, राजनीतिभित्र देखिएको विकृति र विसङ्गतिका विरुद्धको खबरदारी र विशेष गरी गत भदौ 23 र 24मा भएको जेनजी विद्रोह र युवाहरूले चाहेको राजनीतिक व्यवस्था, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीमा हुनुहुन्छ जेनवाईका एकजना अभियन्ता सफलता बोगटी, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
जेनजीले बजार पिटेका बेला हरेक नेपालीको मन मनमा जेनजीको यो शब्दावली झाँगिएका बेला जेनवाईको चर्चा सुरु भएको छ।
हजुर,
तपाईँहरू जेनवाईको अभियान चलाउन खोज्दै हुनुहुन्छ। जेनवाई भनेको चाहिँ के हो भनिदिनुहोस् न।
जेनवाई भनेको चाहिँ 1981देखि 1996 सम्ममा चाहिँ जन्मिएका मानिसहरूको चाहिँ उमेर समूह हो, जुन चाहिँ एउटा विचारको प्रतिनिधित्व पनि गर्छ। त्यो चाहिँ त्यो समयमा चाहिँ हामीले जस्तो टुकी बत्ती बालेर पढ्नेदेखि डिजिटल युगसम्मको उपभोग गर्न सक्ने खालका युवावर्ग चाहिँ त्यो उमेर समूहमा पर्छ। त्यो उमेर हाम्रो उमेर समूहमा पर्ने चाहिँ जेनवाईका व्यक्तिहरूले चाहिँ एकदमै सङ्घर्ष पनि गरे र अहिलेको आधुनिक अत्यावश्यक आधुनिक उपकरणहरूको पनि उपभोग गर्दै अहिले डिजिटल युगहरू, सोसल मिडियाहरू, फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक लगायतका युजरहरू पनि हुन्।
अब चरम दुःख पनि झेल्यो र अहिलेको पछिल्लो विकसित प्रविधिलाई पनि उपयोग गरिराखेको छ।
हजुर, हजुर, हजुर
त्यो पुस्ता भनेको चाहिँ जेनवाई। अहिले तपाईँहरू सङ्गठित हुन खोज्नुको कारण?
हामी पहिलादेखि नै देशमा केही गर्नुपर्छ भन्ने युवाहरूको जमातले चाहिँ हामी धेरै समय अगाडिदेखि नै विभिन्न राजनीतिमा भएका चाहिँ विकृति विसङ्गति विरुद्ध चाहिँ हामी यसको विरोध गरिरहेका हौँ। र अहिलेको जुन जेनजी आन्दोलन छ, यो आन्दोलनमा पनि हामी जेन एक्स why दुवै फ्रन्टमा छ। किनभने देशमा भएको भ्रष्टाचार, अन्याय, अत्याचारको विरुद्ध चाहिँ यो देशका हरेक सचेत नागरिकहरूले आफ्नो चाहिँ यो सरकारसँग चाहिँ अधिकार माग्नको लागि चाहिँ कुनै पनि ठाउँमा चाहिँ शान्तिपूर्ण रूपमा आन्दोलन गर्न पाउने अधिकार चाहिँ संविधानले पनि सुनिश्चित गरेको छ। यो अधिकार चाहिँ स्थापित गराउनको लागि हामी यो समूह सङ्गठित छ।
तपाईँहरूको यो सङ्गठन काठमाडौँ केन्द्रित छ कि देशैभरि छ?
हाम्रो चाहिँ यो सङ्गठन देशैभरि लगायत विश्वका धेरै देशमा बस्ने नेपाली नागरिकहरूको पनि साथ समर्थन छ। किनभने यो सङ्गठन भनेको कुनै राजनीतिक दल, कुनै पार्टी अथवा कुनै केसमा लाग्नुभन्दा नि त्यो उमेर समूहका चाहिँ एउटा विचारको प्रतिनिधित्व गर्ने चाहिँ सङ्गठन हो, जहाँ चाहिँ आफ्नो उमेर समूहमा आफ्नो हक अधिकारको लागि लड्नको लागि चाहिँ तयार भएका युवाहरूको सङ्गठित समूह हो। हाम्रो उमेर समूहमा चाहिँ हामी कतिको सचेत छौँ, यो चाहिँ यो देशका नेतृत्वहरूलाई खबरदारी गर्नको लागि हाम्रो भूमिका कस्तो हुन्छ त, हाम्रो पालामा हामीले भोगेका समस्याहरू यो नेतृत्वहरूलाई चाहिँ कसरी सचेत गराउने, कसरी खबरदारी गर्ने, हाम्रो नेपाललाई चाहिँ कसरी चाहिँ संसारका विकसित देशहरूको तुलनामा हामी पुग्ने, हाम्रो नेपाललाई चाहिँ सधैँभरि अशान्ति हिंसाबाट चाहिँ कसरी उम्काउने, देशलाई चाहिँ कसरी आधुनिक औद्योगिक र लोकतान्त्रिक नेपाललाई स्थापित गराउने भनेर हाम्रा उमेर समूहले चाहिँ धेरै अगाडिदेखि नै यसको लागि प्र्याक्टिस गरिरहेको छ, अभ्यास गरिरहेको छ, मेहनत गरिरहेको छ। र यो देशका नेतृत्वहरूले पटक पटक हामी जस्ता युवाहरूमाथि चाहिँ एउटा खालको अन्याय अत्याचार गरिरहेको छ। किनभने युवाहरूको हक अधिकार चाहिँ यो देशमा सुनिश्चित यो राज्यले गरेको छैन। त्यो कारणले हामी पटक पटक आन्दोलित भएका हौँ र अहिलेको जेनजीको आन्दोलनमा पनि हामीले पुरा समर्थन गरेका छौँ।
जेनजीको आन्दोलनलाई कसरी समीक्षा गर्नुहुन्छ?
यो जेनजीको आन्दोलन त लगभग यो देशको नेतृत्वहरू जुन चाहिँ अहिले चाहिँ सरकारबाट बाहिर हुनुहुन्छ उहाँहरूले पनि त समर्थन गर्नुभएको हो। किनभने यो देशमा चाहिँ आफ्नो अधिकार माग्नको लागि राज्यले सुनेन भने, हामीलाई देखेन भने हामीले हाम्रो हक अधिकार माग्ने भने त सरकारलाई त आन्दोलनबाट हो, जनताले चाहिँ आफ्नो अधिकार माग्न पाउने अधिकार छ। त्यो हुँदाखेरि यो देशमा भएका भ्रष्ट दलाल चाहिँ एउटा एक पक्षलाई मात्र हेर्ने, यहाँ चाहिँ कुनै पार्टीको अथवा दलको चाहिँ झोले हुनुपर्ने, कुनै पुच्छर लाग्नुपर्ने, उनीहरूले मात्र आफ्नो अधिकार स्थापित गर्ने अथवा यो देशका शक्ति दोहन गर्ने र सामान्य एउटा नागरिक कुनै राजनीतिक पार्टीमा छैन अथवा कुनै नेतृत्वको नजिक छैन भने चाहिँ यो देशबाट चाहिँ ऊ चाहिँ बहिष्कार भए जस्तो, उसले कुनै पनि अधिकार प्राप्त नगर्ने। यहाँ चाहिँ एकदमै चाहिँ नेपोटिजम चाहिँ हाई भएको कारणले चाहिँ युवाहरूमा आएको एउटा मास फ्रस्ट्रेसनको कारण चाहिँ यो हो। र यसमा चाहिँ हाम्रा युवाहरूले चाहिँ त्यसरी विध्वंस गर्ने खालको आन्दोलनको तयारी गरेका पनि थिएन र जेनजीको कुनै पनि त्यस्तो खालको चाहिँ यो सिंहदरबार जलाउने, संसद भवन जलाउने लगायतको चाहिँ गतिविधिमा चाहिँ उनीहरूको संलग्नता त थिएन, उनीहरूको त्यो विवेकले त्यो गर्नु पनि।
कसले गर्यो त?
अब यसमा चाहिँ
सिंहदरबार जलाउने, संसद जलाउने, सर्वोच्च अदालत जलाउने अथवा सरकारी निकाय र दलका नेताहरूका घरहरू जलाउने काम चाहिँ कसले गर्यो त त्यसो हो भने?
राजनीतिक दलभित्रकै सेकेन्ड लेयरको जेनेरेसनले गर्यो अथवा त्यहीँभित्रका असन्तुष्ट पक्षहरूले गरेको हुनसक्छ। किनभने अब यो चाहिँ आगो बलिरहेको ठाउँमा चाहिँ घिउ थप्ने काम उनीहरूले गरेको। जेनजीहरूले चाहिँ सुरुदेखि नै हामी चाहिँ कुनै पनि खालको हिंसात्मक गतिविधि गर्दैनौँ, हाम्रो आन्दोलन एकदम शान्तिपूर्ण हुन्छ, शान्तिपूर्ण तरिकाले हाम्रो अधिकार माग गर्छौँ, हामी सडकमा फोहोरसम्म फाल्दैनौँ भनेर सुरु गरेको यो आन्दोलनमा जेनजीहरू त्यति धेरै आक्रोशित भएर चाहिँ कुनै विध्वंस गर्ने खालका चाहिँ कुनै पनि जेनजीहरू थिएन। र जेनजीका जुन चाहिँ बच्चाहरूलाई चाहिँ यो राज्य पक्षबाट हत्या भयो, त्यस पछाडि चाहिँ प्रत्येक घरबाट हरेक नागरिकहरू चाहिँ त्यो रिस आवेगमा आए। सँगसँगै विभिन्न राजनीतिक पार्टीकै कार्यकर्ताहरू अथवा राजनीतिक दलकै मानिसहरूकै संलग्नता जस्तो देखिन्छ। किनभने एउटा राजनीतिक दलले चाहिँ आफूलाई मन नपरेको नेतृत्वलाई नोटिस गरिरहेको छ अनि सँगसँगै जलाउन गएको छ, उनीहरूलाई चाहिँ कुन बेलाको प्रतिशोध चाहिँ त्यो साध्ने एउटा मौका बनाएका जस्तो छ।
जेनजीको आन्दोलनको पूर्व तयारीमा जेनवाई पनि सहभागी थियो भनेको तपाईँहरू पनि सहभागी हुनुहुन्थ्यो?
हजुर, हामी एकदमै सहभागी थियौँ। किनभने यो आन्दोलन अहिले जुन खालको गतिविधि भयो यस्तो खालको हाम्रो पूर्व तयारी होइन। हाम्रो तयारी मात्रै के भने युवाहरू चाहिँ अब राजनीतिमा आउनुपर्छ, सचेत छन्, सक्षम छन्, नेतृत्व लिन सक्छन् भने पछाडि युवाहरूले चाहिँ अब देश चाहिँ उनीहरूको हातमा लिनुपर्छ अथवा युवा पनि नेतृत्व गर्नको लागि तयार छ, आफ्नो अधिकार माग्नुपर्छ, हामीले लड्नुपर्छ, यही देशमा चाहिँ हाम्रो अधिकार स्थापित गरेर युवाहरूलाई नेपालमै बस्न लायक बनाउनुपर्छ, हाम्रा नेतृत्वहरूले कमी कमजोरी गर्दाखेरि खबरदारी गर्नुपर्छ भन्ने हामी सधैँभरि सचेत थियौँ र त्यसकै फलस्वरूप हामीले चाहिँ समर्थन गरेका
भनेको जेनजी आन्दोलन घोषणा नभएको भए जेनवाईले आन्दोलन घोषणा गर्ने अवस्था थियो।
थियौँ हामी। किनभने हामीले योभन्दा अगाडि पनि धेरैचोटि चाहिँ हामीले आन्दोलन गरेकै हौँ र अहिले चाहिँ एउटा खालको जेनजी भन्ने नामले चाहिँ अलिकति परिचित भएको मात्र आफ्नो ठाउँमा छ। तर त्योभन्दा अगाडि हामी भ्रष्टाचार, अन्याय, अत्याचारले राज्यले जुन खालका खराब क्रियाकलाप गर्छन् त्यति बेला हामी सधैँभरि चाहिँ त्यसो।
तपाईँहरूले योभन्दा अगाडि गरेका आन्दोलनहरू त्यति प्रभावी भएनन्, तर जेनजीका नाममा गरिएका आन्दोलनहरू निकै प्रभावी भए।
हजुर
यति ठुलो ध्वंस पनि गर्यो यो आन्दोलनले।
हजुर,
यही आन्दोलनमा देशी विदेशी शक्ति केन्द्रहरूको सुनियोजितता पनि भित्रिएको छ, उनीहरूको अभिष्ट पनि भित्रिएको छ भन्ने गर्छन् नि त।
त्यो हुनसक्छ। किनभने अब हामीले यकिन गर्न सक्दैन, हामी आफू कमजोर भएपछि बाहिरी शक्तिले पक्कै पनि हामीलाई अट्याक गर्न सक्छ।
भनेको तपाईँहरू जस्ता युवाहरू पनि अन्यलमै हुनुहुन्छ।
अन्यलमा भन्दा पनि हाम्रो नेतृत्वले हामीलाई सम्हाल्न सकेन भने हामीलाई अरू शक्तिले हस्तक्षेप गर्न सक्छ। हामी चाहँदैनौँ हामीलाई वैदेशिक शक्तिले हस्तक्षेप गरोस् अथवा हामी हाम्रो देशमाथि अरू कुनै विदेशी शक्तिहरूको चाहिँ खराब नजर परोस् भन्ने हामी चाहँदैनौँ। तर नेतृत्वले सही डिसिजन गर्न नसक्दा, सम्हालिन नसक्दा, नेतृत्वले व्यवस्थित गर्न नसक्दाखेरि त्यो हुनसक्छ। नेतृत्वले जुन चाहिँ 23 गतेको घटनालाई पनि सामान्य रूपमा नहेरेर एउटा व्यवस्थित तरिकाले चाहिँ त्यसको पूर्व तयारी गरिदिएको भए, त्यसलाई बच्चा केटकेटी भनेर नगिजाइदिएको भए, नउडाइदिएको भए, त्यसमा चाहिँ संयमित हामी आफ्नै देशका नागरिक थियौँ, आफ्नै देशका चाहिँ युवाहरू चाहिँ आफ्नो नेतृत्वसँग अधिकार मागिरहेका थिए। त्यहाँ कुनै ठुलो चाहिँ हत्या हिंसा गर्ने खालको त हामीले वातावरण क्रिएट गरेको थिएनौँ। तर त्यसमा चाहिँ नेतृत्वले सामान्य रूपमा लिएर भर्खरका स्कुलका कलिला बच्चाहरूले चाहिँ स्कुल ब्यागमा नै रगताम्मे बनाएर त्यहाँ चाहिँ हत्या गर्दाखेरि कुन चाहिँ नेपाली आमाले सहन सक्छ, कुन चाहिँ नेपालीको मनले सम्हालिन सक्छ? त्यसको फलस्वरूप चाहिँ विभिन्न खालको ध्वंसहरू चाहिँ त्यो पनि भयो, सँगसँगै त्यसमा चाहिँ विभिन्न शक्तिहरू चाहिँ घुसपैठ पक्कै भएका हुन्।
अब अहिले जेनजीको नेताका रूपमा सुदन गुरुङको उदय भएको छ। सुदन गुरुङको उमेरलाई हेर्ने हो भने तपाईँहरूको अभियानभित्र अर्थात् जेनवाईभित्र पर्नुहुँदो रहेछ।
हजुर।
अब सुदन गुरुङलाई जेनवाईले जेनजीको नेता मान्ने कि मलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब त्यो उमेर समूहको हिसाबले नै हो, यो जेनेरेसन XYZ भन्ने चाहिँ आफ्नो उमेर समूहमा हो। अब उहाँ चाहिँ जेनजीको लिडर भएर अगाडि जाँदाखेरि नै उहाँ जेनजी हुने होइन, उहाँको उमेर समूह लगभग 30 इयर्स भन्ने बुझेको छ। त्यो हुँदाखेरि चाहिँ उहाँ जेनवाईमा नै पर्नुहुन्छ र उहाँले कुन हिसाबले अब त्यति बेलामा चाहिँ जो जसरी गए पनि त्यहाँ नेतृत्व चाहिँ उसैलाई मान्ने चाहिँ भयो। त्यहाँ जेनजीका मानिसहरूलाई चाहिँ अगाडि जान दिएन अथवा त्यसलाई चाहिँ आफैले कन्ट्रोल गरेर।
अथवा सुदन गुरुङहरूको समूहले जेनजीमा यो ढङ्गबाट हस्तक्षेप गर्दैछ भन्ने कुरा तपाईँहरूलाई थाहा थियो कि थाहा थिएन?
थाहा थियो। त्यहाँ चाहिँ विभिन्न खालका जेनजीका लिडरहरू पनि पक्कै हुनुहुन्थ्यो, जेनजी समूहकै हुनुहुन्थ्यो, हामीले पनि देखेकै हो। अब त्यो हुँदै गर्दाखेरि उहाँले चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गरेर आफै नै जेनजीको लिडर मै हो। अब मानिसहरू त्यति बेला एकदम धेरै विध्वंस पनि भयो, धेरै ठाउँमा जल्यो, मानिसहरू त्रासपूर्ण वातावरणमा थिए। नेतृत्व गर्ने मै हुँ भन्ने नेताहरू पनि खुलेर चाहिँ म नेता हो भनेर भन्न सक्ने अवस्था थिएन। राज्यले यत्रो शक्ति प्रयोग गरेर सुरक्षा दिएको चाहिँ नेतृत्वहरू त भागे भने पछाडि एउटा सामान्य नागरिकहरू म हो नेता भनेर अगाडि आउन सक्ने स्थिति भएन। त्यति बेला उनी सुर्रेर गए पछाडि उहाँ नेता चाहिँ आफूले आफूलाई स्थापित गरेका हुन्।
जेनवाई अर्थात् तपाईँहरूको अभियानले उहाँलाई कसरी हेर्छ?
हजुर, उहाँ हाम्रै समूहभित्र नै पर्नुहुन्छ, उहाँ जेनजीको लिडर होइन, उहाँ जेन वाइभित्र पर्नुहुन्छ। र उहाँले चाहिँ त्यो जति बेला चाहिँ अप्ठ्यारो स्थिति थियो देशमा चाहिँ कसलाई नेतृत्व छान्ने, को नेता बन्ने, अब देश कसरी चाहिँ अगाडि बढाउने, देशलाई सम्हाल्न नसक्ने स्थितिमा चाहिँ उहाँ एउटा सुरो भएर जानुभयो, त्यो आफ्नो ठाउँमा छ। अब त उहाँ आफै पनि नेतृत्व लिनको लागि त तयार हुनु भएन, मात्र एउटा मिडिएटरको रूपमा मात्र काम। हजुर
जेनजी आन्दोलनपछि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई प्रधानमन्त्री बनाइनुपर्छ भन्ने सम्मका कुराहरू बाहिर आए। भनेको आन्दोलनपछि आन्दोलनका अभियन्ताहरूले जसरी राज्य सञ्चालनका लागि नेतृत्व खोजी गरे नि त, यसलाई चाहिँ कसरी हेर्ने?
हजुर।
विशेष गरी बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको थियो र बालेन शाहले म प्रधानमन्त्री हुँदिनँ भनेर जुन प्रचार गरियो, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
पहिलो सुरुमा चाहिँ के भने जेनजीहरूले चाहिँ जुन खालको यस्तो एक्सपेक्टेसन गरेकै थिएन होइन, उनीहरूको एउटा सामान्य माग मात्र थियो कि सोसल मिडिया ब्यान हुनु हुँदैन र चाहिँ देशमा भ्रष्टाचार हुनु हुँदैन, दुईवटा मात्र उनीहरूको चाहिँ माग थियो भने उनीहरूले सामान्य खालको माग चाहिँ राखेर आन्दोलन गरेको हो। र उनीहरूले चाहिँ नेता नै सत्ता नै पल्टाउँछु, यो देशको नेता मै हुन्छु भनेर प्रिपेयर गरेर चाहिँ त्यो खालको आन्दोलन नगरेको, एउटा सोचेको अब एक्सपेक्टेसन भन्दा पनि रियालिटी बढी भइदियो भन्दाखेरि उनीहरूले सम्हालिन सकेन अथवा त्यो लिन सक्ने चाहिँ उनीहरूसँग क्षमता भएन। त्यो हुँदै गर्दाखेरि एउटा काठमाडौँ महानगरको मेयर बालेनलाई चाहिँ युवावर्गहरूले मन पराइरहेको, यो जेनजीका प्रत्येक युवाहरूको मुखमुखमा चाहिँ बालेन शाह नै हुनुपर्छ भन्ने चाहिँ थियो। तर त्यो भइराख्दाखेरि पनि मानिसले चाहेर मात्र हुँदैन पनि, नेतृत्व गर्ने मान्छे आफै तयार हुनुपर्छ। बालेन शाह स्वयं आफैले म चाहिँ प्रधानमन्त्रीको लागि योग्य छु, सक्षम छु भनेर अगाडि आउँदाखेरि मात्र ठिक हुन्छ।
बालेन शाह मुलुकको प्रधानमन्त्रीका लागि सक्षम हुनुहुन्छ त जेनवाईका अभियन्ताहरूले कसरी हेर्दै हुनुहुन्छ?
उहाँ काठमाडौँ महानगरको मेयर, उहाँलाई काठमाडौँ महानगरको मेयरमै ठिक छ। जुन एउटा चाहिँ आफ्नो जिम्मेवारी जनताले जुन मत दिएर उहाँलाई जुन ठाउँमा पुर्याउनु भएको छ त्यो नै उहाँले गर्दाखेरि ठिक हुन्छ। किनभने अब अहिले काठमाडौँ महानगरको चाहिँ त्यत्रो जनताले दिएको भोटलाई चाहिँ अब प्राइम मिनिस्टरमा चाहिँ कन्भर्ट गर्न मिल्दैन। उहाँ आफै नै देशको प्रधानमन्त्रीको लागि योग्य भएर आफै अगाडि आएर चाहिँ उहाँले आफ्नो जनताको अभिमतबाट मात्र अगाडि आउनुभयो भने मात्र हुन्छ, नत्र भने अब यो सोसल मिडिया अथवा कोही व्यक्ति कराउँदैमा प्राइम मिनिस्टर भइहाल्ने, सोसल मिडियाबाट चाहिँ नेतृत्व छान्ने भन्ने होइन। नेतृत्व भनेको चाहिँ चान्चुने कुरा होइन, देश हाँक्नुपर्ने कुरा, देशको नेतृत्व लिनुपर्ने कुरा। कुनै एउटा हुल आएर ल बन्दै प्रधानमन्त्री हुनुपर्छ भन्दैमा चाहिँ त्यसलाई चाहिँ स्वीकार्दै जाने हो भने यो हुल भनेको जता पनि जान्छ के। यो पब्लिक भनेको हिजो बालेन शाहको समर्थनमा भएको भोलि पुरै बालेन शाहको एन्टीमा हुन्छ। किनभने पब्लिकहरूको हुइम चाहिँ यस्तो छिटो चाहिँ ट्रान्सफर हुने खालको चाहिँ नेपालको कन्डिसन छ। त्यो हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ नागरिकहरू, युवाहरू जो आफै नेतृत्व लिन सक्दैनन्, जो आफै तयार छैनन् भने उनीहरूले अरूलाई चाहिँ त्यो अगाडि सार्नु उचित होइन।
भनेको बालेन शाह स्वयं पनि प्रधानमन्त्रीका लागि योग्य छैनन् भन्ने तपाईँहरूको विश्लेषण पनि रहेछ क्यार।
त्यो नै हो, किनभने उहाँ सक्षम भएको भए, योग्य भएको भए उहाँले लिनुहुन्थ्यो र उहाँलाई दोष पनि दिनु हुँदैन। मानिसहरूले के भनिरहेका छन् भने बालेन शाहले जनताले चाहे भाग्यो भने इच्छा हो नि त, उसको इन्ट्रेस्ट छैन भने कसैले ल्याएर बस भन्दैमा हुँदैन नि त भोलि।
तर जेनजी आन्दोलनको मुख्य योजनाकार उहाँ हो भन्दा रहेछ नि त, त्यो चाहिँ के हो?
अब हामीले देख्दाखेरि चाहिँ उहाँको कुनै पनि उपस्थिति पनि छैन, उहाँ कुनै पनि आन्दोलनमा सहभागी पनि हुनुहुन्न र उहाँले कुनै पनि ठाउँमा गएर कुनै खालको अभिव्यक्ति दिनुभएको छैन। मात्र एउटा फेसबुक स्ट्याटसको भरमा हामीहरू धेरै कल्पना गरिरहेका छौँ। उहाँको रियालिटी के हो, उहाँ के गर्न चाहनुहुन्छ, उहाँको भिजन के छ, नेपाल कस्तो बनाउनुपर्छ, नेपालको प्राइम मिनिस्टर को हुनुपर्छ, अबको यो आन्दोलन पछाडि चाहिँ कस्तो खालको गभर्मेन्ट बन्छ भन्ने कुरा त उहाँले कुनै खालको त स्टेटमेन्टहरू त दिनुभएको छैन। मात्र एउटा लाइनको स्ट्याटस लेख्दाखेरि यहाँ सयौँ मिडियाहरूले जथाभावी खालका आफ्नै मनोगणन्ती कुराहरू लेखेर उहाँलाई अगाडि सारिदिएको मात्र हो, तर उहाँ आफै स्वयं चाहिँ होइन।
फेरि पनि सिंहदरबार जलाइनुपर्छ भनेर पहिलेदेखि नै उहाँले स्ट्याटस त लेख्दै हुनुहुन्थ्यो, उहाँले भने जस्तो सिंहदरबार पनि जल्यो भनेको यो ध्वंस गर्नमा उहाँले जेनजीहरूलाई उस्क्याउने काम गरिरहनु भएको थियो भनेर आरोप लगाउनेहरू छन् नि, यिनै कुरालाई आधार मानेर यसमा चाहिँ
हजुर, जस्तो लेख्नलाई एउटा लाइनमा लेखेको सिंहदरबार, मानिसले आवेगमा आएर यो देशमा त सयौँ नागरिकहरूले पटक पटक केपी ओली अनि त्यस पछाडि प्रचण्ड शेरबहादुरलाई मार्छु भनेका छन् नि त। भोलि उहाँहरूको मृत्यु भयो भने त्यो जिम्मेवार सबै नागरिक हो त। मानिसहरूले आवेगमा आएर रिसमा आएर एकछिन भनेका हुन्छन्। बालेन शाहले एउटा स्ट्याटस लेखेको भरमा सिंहदरबारै जलिहाल्ने भयो त, त्यो त पहिल्यै जल्नु पर्थ्यो, जति बेला लेखे त्यति बेला जलाउनु पर्थ्यो। त्यो चाहिँ बाघ कराउनु र बाख्रा हराउनुको संयोग मात्र भएको हो। तर उहाँले नै गर्यो भने मानिसहरू एउटा मान्छे मात्र पछि लाग्दाखेरि वास्तविक अपराधी चाहिँ उम्किने चाहिँ सम्भावना छ। त्यो कारणले गर्दा हामीले त्यस्ता एउटा व्यक्तिको पछि लाग्ने होइन, कुनै व्यक्तिको पछि लाग्नु हाम्रो जेनेरेसनले मान्दैन। किनभने समस्या कहाँबाट भएको छ, कसले जलायो सिंहदरबार, संसद भवन कसले जलायो, प्रत्येक नेताको घर घर कसले जलायो? ल बालेन शाहले सिंहदरबार जलाएको हो भने देशैभरिको नेताको घर कसले जलायो, देशैभरिका चाहिँ विभिन्न सरकारी अफिसहरू कसले जलायो त? त्यो सबै देशैभरि त एउटा व्यक्तिले त जलाउन सक्दैन होला नि त। यसको पछाडि ठुलै रहस्य होला। हामीले एउटा व्यक्तिको पछाडि लगेर एउटा व्यक्तिलाई मात्र खनिँदाखेरि वास्तविक अपराधी र दोषी चाहिँ उम्किन सक्छ। त्यो कारणले हामी प्रत्येक नागरिकहरूले चाहिँ के चाहिँ बुझ्नुपर्छ भने हाम्रो देश विध्वंस गर्ने यो पछाडिका चाहिँ पात्रहरू को छन्, कसले गरेको, वास्तविक अपराधी को छ भन्ने कुरालाई चाहिँ हामीले खोज्नुपर्छ। हामीले एउटा बालेन शाहको मात्र पछि लाग्दाखेरि होला बालेन शाहलाई समाइएला, तर वास्तविक सयौँ अपराधी छ नि त्यहाँ। सिंहदरबार जलाउने, संसद भवन जलाउने, अदालत जलाउने, अख्तियार जलाउने, यो त सयौँ व्यक्तिहरूको हात छ नि त होइन। भनेपछि ती अपराधीहरू त सजिलै उम्किने भयो भनेपछि भोलि तिनीहरूले पनि अरू ठाउँमा विध्वंस गर्यो भने यसको जिम्मेवार को हो त? एउटा व्यक्तिले मात्र त संसार जलाउन सक्दैन होला नि त। अनि बालेन शाहले पानी हालेन रे, ल बालेन शाहले काठमाडौँको मेयर भएर काठमाडौँ महानगरभित्र उसले पानी हालेन, उसको गल्ती भयो। देशभरिका अरू महानगरका मेयरहरूले किन पानी हालेन त? अरूलाई त क्वेसन छैन। बालेन शाहले त ब्रह्माण्ड त थाम्ने होइन होला, बालेन शाह नै नेपालको चाहिँ सबै चाहिँ उसकै टाउकोमा त भार छैन होला। एउटा महानगरको मेयर महानगर मात्र उसको कर्तव्य होला, देशको प्रधानमन्त्री भन्ने गृहमन्त्री भन्नेहरू त राजीनामा दिएर भाग्नुपर्ने स्थितिमा एउटा मेयरले संसारै थामिदिनु पर्ने कस्तो मानसिकता? हाम्रो यस्तो मानसिकता एकदमै भ्रम फैलाएको छ देशमा।
जेनजी आन्दोलनको सफलतापछि राजनीतिक दल विशेष गरी काङ्ग्रेस, एमाले, माओवादीहरूले जेनजी आन्दोलनलाई कसरी हेरेका होलान्?
अथवा जेनजीहरूलाई त्यो पुस्तालाई कसरी बुझ्न खोजेका होलान्, केही आकलन गर्नुहुन्छ?
लगभग माओवादी, एमाले, काङ्ग्रेसका चाहिँ सेकेन्ड लेयरका चाहिँ नेतृत्वहरू लगभग चाहिँ समर्थन दिएको जस्तो छ, किनभने उहाँहरूले आफ्नो पार्टीभित्र विद्रोह गर्नु सक्नु भएको छैन। यसको अहिले जुन जेनजी आन्दोलनमा जुन खालका विध्वंस भयो नि, यसका मुख्य कारण भनेको नै पार्टीभित्रको नै एकदम नियन्त्रित शासनले नै गर्दाखेरि भएको हो। एउटा लेयरले, एउटा स्टेपले सेकेन्ड लेयरलाई चाहिँ कहिले अगाडि बढ्न नदिने, पार्टीभित्र सधैँभरि चाहिँ कन्ट्रोल हुने, एउटा व्यक्तिको हातमा सिँगै पार्टी छ भने पछाडि अर्को पुस्ता र पार्टीमा चाहिँ वर्षौँदेखि लागिपरेका मानिसहरूले कहिले पनि अवसर नपाउने, ठाउँ नपाउने र कुनै पनि पदको लागि पैसा तिर्नुपर्ने, कसैको चाहिँ पुच्छर लागिदिनु पर्ने, कसैको चाहिँ झोले भइदिनु पर्ने, अनि बल्ल मात्र चाहिँ उसले अधिकार स्थापित गर्न सक्ने अथवा नेतृत्व लिन सक्ने अवस्थाले गर्दाखेरि सयौँ महत्त्वाकांक्षा भएका युवाहरूले पनि यसलाई समर्थन पक्कै गरेका छन्। जुन जुन नेतृत्वहरूले चाहिँ विभिन्न खालका चाहिँ आफ्ना क्षतिहरू बेहोर्नु पर्यो, उहाँहरूले पनि पक्कै रियलाइज चाहिँ गर्नुभएको छ, किनभने हामीले गल्ती गरेकै हौँ भन्ने उहाँहरूलाई पक्कै भएको छ। हामीले पनि चरम अन्याय अत्याचार गरेकै थियौँ, यसको परिणाम।
जेनजीहरूले विशेष गरी मुलुकमा अनियमितता र भ्रष्टाचार रोकिनु पर्यो भन्ने माग राखे, होइन?
हजुर,
अब मुलुकमा भ्रष्टाचार र अनियमितता रोकिएला त्यो अपेक्षा गर्ने कि नगर्ने?
हामीले पोजिटिभ नै सोच्नुपर्छ, किनभने हामीले नै गर्ने हो, हाम्रो देश अरू कसैले आएर बनाइदिने होइन, हामी जस्ता युवाहरूले नै बनाउने। हामी आफै अनुशासित हुनु पर्यो, हामी आफै नै चाहिँ संयमित हुनु पर्यो, हाम्रो देश हामीले नै बनाउनु पर्छ, अरूले कसैले बनाउने। हामी आफै नियम मिच्दै हिँड्छौँ, हामी आफै चाहिँ ठाउँमा पुगेपछि लुट्नुपर्छ भन्ने हाम्रो मानसिकता छ, त्यो मानसिकतालाई हामीले फ्याल्नुपर्छ, हामीले नेपाल बनाउनुपर्छ। हामी नेपाली जे जति छौँ, हामी कुनै राजनीतिक पार्टी होला, स्वतन्त्र होला अथवा कुनै मुभमेन्टमा लागे होला, त्यो कुनै फरक कुरा भएन। हामी सबैको एउटा साझा उद्देश्य नेपाल बनाउनु पर्छ भनेर चाहिँ हामी सबै लाग्नुपर्छ। हामी एक।
जेनजी आन्दोलनका विरुद्धमा जाने जस्तो गरी अहिले विशेष गरी एमाले र काङ्ग्रेसका युवाहरू लागिराखेका छन्, यसमा के भन्नुहुन्छ?
हजुर, यसले चाहिँ देशलाई राम्रो गर्दैन। हामीले कुनै पनि कसैले पनि कसैको विरोध गर्ने, आलोचना गर्ने र कसैलाई प्रतिशोध साध्ने, यो सधैँभरि कन्टिन्यू चलिरहेछ। वार कहिले चाहिँ इन्ड हुन्छ? हामीले चाहिँ सोलुसन मात्र खोज्नुपर्छ। अब अहिले राजनीतिक पार्टीहरूले जेनजी विरुद्ध चाहिँ मुभमेन्ट चलाउनुहुन्छ, फेरि त्यसबाट राज्यलाई क्षति हुने हो। राज्यलाई
राजनीतिक दलहरूले जेनजीको आन्दोलनको विरोध हुने गरी प्रतिशोधात्मक आन्दोलन गरे भने जेनवाईले चाहिँ त्यस बेला के गर्ला?
जेनवाईले पनि आफ्नो तरिकाले चाहिँ तयार गरिरहेको, देशैभरि जेनवाईका सङ्गठित साथीहरू हुनुहुन्छ। जेनवाईले पनि जुन जेनजीलाई चाहिँ आला काँचा भने, अयोग्य बने, नेतृत्वविहीन बने, एउटा नेता चयन गर्न नसक्ने भने, तर जेनवाई त्यस्तो छैन। जेनवाईको पालामा चाहिँ हामीले विभिन्न सङ्घर्ष पनि खेपेकै हो र विभिन्न राजनीतिक पार्टीहरूबाट हामी अपहेलित भएको हौँ। राजनीतिक पार्टीको चाहिँ एउटा एकलौटी शासनबाट हामी विक्षिप्त भएकै हौँ। देशमा बस्न नसक्ने वातावरण हाम्रै पुस्तामा भएकै हो। हाम्रै पुस्ताका युवाहरू लाखौँ वैदेशिक रोजगारमा गएका हुन् र हाम्रै पालाका युवाहरू चाहिँ देशमा बेरोजगार भएका हुन्। भनेपछि हाम्रा पुस्ताले धेरै समस्याहरू खेपेका छन्। त्यो कारणले गर्दाखेरि धेरै समस्या खेपेका र राजनीतिक चेत भएका, शिक्षित, सचेत र प्रविधिसँग नजिक भएका पुस्ता जेनवाई एकदमै संयमित छ र खराब खालका क्रियाकलाप गर्नु हुँदैन, देशलाई चाहिँ क्षति पुर्याउनु हुँदैन, देशमा विध्वंस गर्नु हुँदैन, देशमा नराम्रो गर्नु हुँदैन, देशमा कसैलाई चाहिँ आलोचना गर्ने अथवा कसैको विरोध गर्नु मात्र होइन कि हामी संयमित भएर सम्हालिनु
भनेको तपाईँहरू कुनै पनि बेला आन्दोलनको घोषणा गर्न सक्नुहुन्छ, त्यो तयारी गरिरहनु भएको छ।
छ। हामी त्यो तयारी गरिरहेका छौँ। हामी मात्र विध्वंस गर्दैनौँ, हामी शान्तिपूर्ण तरिकाले हाम्रो अधिकार स्थापित गर्नको लागि यो देशमा भएका गलत खराब प्रवृत्तिहरूलाई चाहिँ हामी सधैँभरि नियन्त्रण गर्नुपर्छ। खराब क्रियाकलाप विरुद्ध हामी सधैँभरि तयार छौँ।
अहिलेको सरकार, विशेष गरी प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई कसरी हेर्दैछ जेनवाईले?
जेनवाईले चाहिँ सुशीला कार्कीको सरकारलाई चाहिँ उहाँ एउटा सर्ट टर्म पनि हुनुहुन्छ र यो एकदमै आपतकालीन अवस्थामा कसैले सम्हाल्न नसकेको अवस्थामा चाहिँ देशलाई चाहिँ एकदमै गाह्रो परेको स्थितिमा उहाँले एउटा सम्हालिनु मात्र भएको छ। उहाँसँग त्यति धेरै अधिकार पनि छैन कि उहाँलाई त्यति लङ टर्मसम्म चाहिँ हामीले नेतृत्व दिन सक्ने स्थिति पनि होइन, मात्र चाहिँ एउटा इलेक्सन मात्र गराइदिनु भन्ने एउटा भूमिका उहाँलाई दिएको हो। उहाँको कर्तव्य भनेको मात्र निर्वाचन गराएर देशलाई चाहिँ शान्तिपूर्ण तरिकामा चाहिँ राइट ट्र्याकमा ल्याएर छोडिदिनुहोस् भन्ने मात्र छ। त्यो हुँदाखेरि उहाँले यो भत्किएको विध्वंसकारी स्थितिमा चाहिँ यो विध्वंसमाथि बसेर चाहिँ आफूलाई सम्हालेर यो जुन क्षति भएको छ त्यो सबैलाई परिपूर्ति गरिहाल्ने, भ्रष्टाचार नियन्त्रण गरिहाल्ने, देशमा शान्ति स्थापित गरिहाल्ने। अब यहाँ त विभिन्न खालको एउटा आन्दोलनपछि मान्छेहरूमा मेन्टालिटी नै के भने आन्दोलन त गर्नुपर्ने रहेछ, गर्नै पर्ने रहेछ भन्ने खराब खालको चेतना बसिरहेको अवस्थामा एउटा आन्दोलनले नपुगेर पटक पटक थप आन्दोलनहरू भइरहेछ, यो राम्रो होइन। त्यो कारणले जटिल अवस्थामा उहाँलाई चाहिँ एकदमै गाह्रो परिस्थितिमा उहाँले नेतृत्व लिनुभएको छ। उहाँमाथि धेरै आशा नगरौँ, मात्र उहाँले इलेक्सन गराइदिनु भयो भने ठिक हुन्छ।
अब जेनजी अथवा जेनवाईले सोचेको चाहेको जस्तो देश बन्दैछ, बन्नेवाला छ कि छैन?
बन्नुपर्छ, बनाउनुपर्छ, हामीले बनाउने हो, हुन्छ, पक्कै हुन्छ, बनाउनुपर्छ। किनभने देश सधैँभरि एउटै स्थितिमा रहिरहन सक्दैन। देशमा चाहिँ हरेक समय र कालखण्ड अनुसार चाहिँ युवाहरूको माग परिवर्तन
विशेष गरी भ्रष्टाचार र अनियमितता रोकिन्छ अब देशमा?
रोक्नुपर्छ। किनभने यो यसकै लागि होइन, रोक्नु हामीले रोक्ने हो, अरूले रोक्ने।
यो रोक्नुपर्छ त सबले त्यही भन्छ।
हामी भ्रष्टाचार हुनुमा त हाम्रो पनि दोष हो नि त। हामी किन नेतृत्वलाई खबरदारी गर्न सकेका छैनौँ? हामीले चाहिँ हामी पनि पाउँछौँ कि हाम्रो नेतृत्व केही भन्न हुँदैन भनेर हामी डराएका छौँ नि त। राजनीति पार्टीमा चाहिँ कार्यकर्ता बनेर आफ्ना नेताले गल्ती गर्दाखेरि हामी कहिले पनि यो गलत भनेर भन्न सकेका छैनौँ नि त, होइन? त्यो कारणले उहाँलाई प्रश्रय मिलेको। कुनै राजनीतिक दलको कार्यकर्ता भइराख्दाखेरि आफ्नो नेतृत्वले भ्रष्टाचार गर्दा, अनियमितता गर्दाखेरि, देशका गलत क्रियाकलापहरूमा संलग्न नेतृत्व भइराख्दाखेरि कार्यकर्ताले कहिले खबरदारी गरेको छ? उहाँहरूले औँला उठाउने हो भने पनि भ्रष्टाचार हुँदै हुँदैन। तर अब चाहिँ धेरैजना चाहिँ सचेत हुनेवाला छ, किनभने अब चाहिँ नेताहरूलाई चाहिँ जनताले तलाउँछन् भन्ने खालको एउटा भइसकेको छ, डर छ। अब चाहिँ हामीले गल्ती गऱ्यो भने जनताले चाहिँ ध्वस्त बनाउँछन् अथवा हामीलाई ल्याएर जलाउँछन्। हामीलाई चाहिँ जसरी अहिलेका नेतृत्वलाई कारवाही गरेको छ, अब आउने नेतृत्वलाई नै कारवाही गर्छ। त्यो कारणले गर्दाखेरि अबका नागरिकहरू चाहिँ चुप लाग्दैन। त्यो भएर जिम्मेवार बनाउनको लागि हामीले खबरदारी गर्नै पर्छ र त्यो खबरदारी चाहिँ प्रत्येक नागरिकले गर्नुपर्छ, कुनै एउटा व्यक्ति विशेषले होइन।
सफलता बोगटीज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद। यहाँलाई पनि मेरो चाहिँ केही भनाइहरू राख्ने मौका दिनुभयो र गिद्धे प्रेसलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले जेनजीको आन्दोलनपछि अब मुलुकमा के हुन्छ, विशेष गरी सङ्गठित हुँदै गरेको जेनवाई पुस्ताले के गर्दैछ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ एकजना जेनवाईका अभियन्ता सफलता बोगटीसँग। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।